जय मसीह मेरा सम्पूर्ण परिवारजनमा। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेललाई टिङ्ग दबाउन पनि नबिर्सिनुहोला। धन्यवाद।
अध्यायको 2 र 3 पदबाट आजको वचनको थालनी गर्नेछौँ। र यो वचन चाहिँ अब्राहमलाई आएको हो। अब्राहमलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा उहाँ विश्वासको पिता भनेर पनि बुझिन्छ। र यहाँ यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर परमप्रभु परमेश्वरको वचन चाहिँ, प्रतिज्ञाको वचन अब्राहमलाई यस प्रकारले आएको थियो। तर अब्राहमको अवस्था चाहिँ भर्खर बाउ मरेका थिए। अब्राहमको बाउको नाम कसैलाई थाहा छ? 12 पछि के आउँछ? तेरह। आमेन। अब्राहमको बुवाको नाम चाहिँ तेरह थियो है। उहाँ भर्खर बित्नु भएको थियो। त्यो उत्पत्ति पुस्तक 11 अध्यायको 32 पदलाई हेर्नुभयो भने तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। अब्राहमले आफ्नो छोरा, माफ गर्नुहोस्, तेरहले आफ्नो छोरा अब्राहमलाई, हारानलाई र नाति लोतलाई र उहाँको श्रीमती बुहारीहरूलाई लिएर चाहिँ सट्टै हिँडेर चाहिँ फेरि हारान भन्ने देशमै आएर बस्नुभयो। उहाँको छोराको नाम पनि हारान छ, फेरि त्यो बस्ने आएर बसेको देशको नाम पनि हारान छ। हारान भन्ने देशमा आएर बसे, नयाँ चाहिँ मुङलानमा आएर बसे। बस्दाखेरि त्यहाँ बुवा बित्नुभयो। ओहो, हामी त बुढा भयौँ भन्ने अवस्थामा अब्राहम पुग्नु भएको थियो। तर त्यतिखेरको परमप्रभु परमेश्वरले चाहिँ भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वी सबै कुलले आशिष पाउनेछ भनेर चाहिँ अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो। अब्राहमले त म त बिजोग भएँ, म त टुरा भएँ भन्ने चाहिँ अब्राहमले सोच्नु भएको त अब आशिष पो त्यहाँबाट सुरु भएछ। प्रियहरू, तपाईँको जीवनमा पनि यदि त्यस्तै प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने बाइबल धर्मशास्त्र जहिले पनि सत्य हुन्छ। जब तपाईँ आपत्ति विपत्तिबाट भएर जानुभयो, यसको अर्थ अब आशिष चाहिँ ढोकाइमा छ। हालेलुया। तपाईँ आपत्ति विपत्तिमा भएर गइराख्नु भएको छ भने मैले आफै भने होइन, पवित्र बाइबल धर्मशास्त्रको वचनबाट मैले तपाईँलाई बताउँदैछु, तपाईँको आशिष चाहिँ अब ढोकाइमा आइपुगिसकेको छ। अब तपाईँले देख्नै लाग्नु भएको छ। यहाँ अब्राहम टोरा भए, हाय म कस्तो दुखी मानिस, विदेशको ठाउँमा विदेशको भूमिमा म टोहरा भएँ। अब हामीलाई हेर्ने बुवा हुनुहुन्थ्यो, अब बुवा पनि बित्नुभयो भनेर चाहिँ अब्राहम त्यसो भन्दैछ। तर त्यो समयमा अब परमेश्वरको प्रतिज्ञाको वचन अब्राहमलाई आयो। हालेलुया। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रले भनेको कुरा त्यही हो। जब तपाईँ आपत्ति विपत्तिमा भएर जानुहुन्छ त्यतिखेर निदाउनु मुख लगाउने होइन, असाध्यै खुसी हुनुहोस् भनेर भनिएको छ। हालेलुया। याकुबको पुस्तक 1 अध्याय खोल्नुहोस्। याकुबको पुस्तक 1 अध्यायको 2 पददेखि 4 पद म पढ्दैछु।
जय मसीह मेरा सम्पूर्ण परिवारजनमा। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेललाई टिङ्ग दबाउन पनि नबिर्सिनुहोला। धन्यवाद।
याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदमा यस्तो लेखिएको छ, मेरा भाइ हो, यसको अर्थ बहिनीहरू पनि हो, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको विषय सम्झ। हालेलुया। 3 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यहाँ जब तपाईँको जीवनमा आपत्ति विपत्ति आइपर्छ, के गर्नु भनेर प्रभुले भन्नुभयो? बडो आनन्दको विषय हो, हालेलुया भनेर चाहिँ अगाडि बढ्नु पर्यो। आमेन। जब आपत्ति विपत्ति आइपर्छ प्रियहरू, अब तपाईँको आशिष ढोकामै आइपुगेको हुन्छ। साहित्यकारहरूले भन्छन् यो आँधी बेरीपछि घमाइलो दिन आउँछ। र दुष्ट आत्मालाई थाहा छ तपाईँलाई आशिष हुने समयमा उसले तपाईँलाई बिच्क्याउनको लागि के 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 आपत्ति विपत्तिका कुराहरू ल्याउँछ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको स्वास्थ्यमा, तपाईँको आय स्रोतमा, तपाईँको व्यापारमा, तपाईँको बिजनेसमा, तपाईँको खेतीपातीमा, तपाईँको पढाइमा, कुनै पनि ठाउँमा किन नहोस्, तपाईँको श्रीमानमा, तपाईँको श्रीमतीमा। तर त्यो समय हामी त आपत्ति विपत्ति आउँदाखेरि त एकदम निदाउनु मुख लाउनु मनपर्छ, तर बाइबल धर्मशास्त्रमा प्रभुले त अर्को भन्नुभएको छ, आपत्ति विपत्तिमा भएर तपाईँ जानुहुँदाखेरि त बडो आनन्दको विषय सम्झिनुहोस्। हालेलुया। जब तपाईँ आनन्दको विषय सम्झिनुहुन्छ त्यस समय प्रभुले तपाईँलाई साथ दिन सक्नुहुन्छ, प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्छ। हालेलुया। प्रभुले तपाईँलाई त्यो आशिषमा पुर्याउन सक्नुहुन्छ। आमेन। र यस्तो कुनै पनि कुरा छैन, पवित्र बाइबल धर्मशास्त्रले बताउँछ यस्तो कुनै पनि कुराहरू छैन प्रभुको नजरमा लुकेको कुनै पनि कुराहरू छैन। हिब्रूको पुस्तक 4:12-13 पढ्नुभयो भने संसारमा परमेश्वरको नजरबाट लुकेको कुनै पनि कुराहरू छैन। तर दुष्ट आत्माले, मैले मेरो जीवनमा अनुभव गरेको कुरा चाहिँ, दुष्ट आत्माले आपत्ति विपत्तिहरू पर्दाखेरि आइपर्दाखेरि ओहो मरिन्छ कि क्या हो भन्ने डरमा चाहिँ त्यसले काम गर्छ। रोग लाग्यो भने मरिन्छ कि क्या हो, अब बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भएर मरिन्छ कि क्या हो, कुनै व्यवहार उहरू गर्दाखेरि त्यहाँ के घटना घट्ला मरिन्छ कि क्या भन्ने मृत्युलाई रोमीको पुस्तकमा अन्तिम शत्रु भनेको छ। तर पवित्र बाइबल धर्मशास्त्रमा प्रभुले भन्नुभयो तपाईँ र म त मृत्युलाई जितेको मान्छे हो। आमेन। तपाईँ र म चाहिँ मृत्युलाई जितेको मान्छे हो। हालेलुया। मृत्युलाई जितेको मान्छे हो। हामी मर्न डराउँदैन। मर्न यदि कोही व्यक्ति डराइरहेको छ भने उहाँले प्रभु येशूलाई राम्रोसँगले चिन्नु भएको छैन, किनकि मृत्युलाई हामीले चाहिँ जितिसकेको हो। मृत्युमाथि तिमीहरू विजयी भइसकेका छौ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि मृत्युमाथि विजय भइसकेको कुरालाई विश्वास एउटा व्यक्तिले गर्यो भने त्यो व्यक्ति आपत्ति विपत्तिमा एकदम निराश हुनु हुँदैन, उहाँ निराश बन्नु सक्नुहुन्न। हालेलुया। र हाम्रो कतिवटा जिन्दगीको उसमा दोबाटोमा यात्रामा कति प्रकारको घटनाहरू घट्छन्। त्यो कुराहरूमा दुष्ट आत्माले मृत्यु आउला कि, मृत्यु आउला कि, मृत्यु आउला कि, छोराछोरी बाटो काट्दाखेरि गाडीले हान्देला कि, या यसो गर्दाखेरि त्यो होला कि, त्यो होला कि, तपाईँको जीवनमा त्यो होला कि, ठुलो भुइँचालो आएर फेरि लगिहाल्ला कि भन्ने जस्तो ती विभिन्न विभिन्न कुराहरू ल्याएर दुष्ट आत्माले हामीलाई मृत्युबाट बन्धनमा राखेको हुन्छ। तर तपाईँले पवित्र बाइबल धर्मशास्त्रमा म चाहिँ मृत्युलाई जितिसकेको व्यक्ति भनेर जब त्यो कुरा थाहा पाउनुहुन्छ, तपाईँ दुष्टको बन्धनबाट स्वतन्त्र हुनुहुन्छ। हालेलुया। एकपटकको कुरा थियो, धेरै वर्ष अगाडि यो कोटेश्वरको जो एयरपोर्टको फेन्स छ, बेरा छ, जाली बेरा, त्यो चाहिँ यहाँ तल थिएन, माथिसम्म थियो। र मलाई कतैबाट फोन आयो। फोन आएर उहाँहरूले भन्नुभयो कि तपाईँले चाहिँ हामीलाई यति चाहिँ चन्दा दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले भने, म त पैसा भएको मान्छे होइन, मेरो आफ्नै भनेर जग्गा नेपालमा एक चपरी पनि छैन, मेरो आफ्नो घर पनि छैन, जग्गा पनि छैन, सम्पत्ति पनि छैन, म त विश्वासमा हिँडेको मान्छे भनेर चाहिँ मैले त्यसरी उहाँलाई बताएँ। उहाँले विश्वास गर्नु सक्नु भएन।
र उहाँले फोनमा भन्नुभयो, त्यो कोटेश्वरको त्यो फेन्सदेखि माथि उसमा फेन्सको साइडमा चाहिँ उहाँहरू दुई तिनजना आउनुहुन्छ, म त्यहाँ एक्लै जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। भने पछाडि म एक्लै गएँ। एक्लै गए पछाडि अनि उहाँलाई मैले फेरि दोहोऱ्याएँ, म पैसा भएको मान्छे होइन, मेरो पैसा छैन, मेरो ब्याङ्कको एकाउन्ट नम्बर यो हो, तपाईँले चेक गर्नु सक्नुहुन्छ, म पैसा भएको मान्छे होइन, ब्याङ्क एकाउन्ट चेक गरिसक्यौँ भनेर भन्नुभयो उहाँले। उहाँले त्यसरी चेक गर्नु हुँदो रहेछ, चेक गरिसक्यौँ, त्यहाँ त छैन पैसा भन्नु चाहिँ भन्नुभयो। अनि मसँग पैसा छैन भन्दाखेरि पनि उहाँले मृत्युको धम्की दिन सुरु गर्नुभयो, हामी मार्न पनि सक्छौँ भनेर चाहिँ उहाँले त्यो प्रकारले धम्की दिन सुरु गर्नुभयो। सुरु गर्नु भए पछाडि मैले उहाँलाई नजिकमा हेरेर, म त मरिसकेको मान्छे हो, मरिसकेको मान्छेलाई के मार्नुहुन्छ तपाईँ भनेर भनेको त उहाँ छक्कै पर्नुभयो। उहाँ तिनजना एक दोस्रोमा हेराहेर गर्न सुरु गर्नुभयो, यो त बौला मान्छे पो रहेछ कि क्या हो भन्ने चाहिँ उहाँलाई लाग्यो कि। अनि त्यो पछि मैले उहाँलाई बताएँ, मैले जुन समय प्रभु येशूलाई मुक्तिदाता भनेर चिने त्यो समय मैले चाहिँ मृत्युलाई जितिसकेको मान्छे हो। पानीको बप्तिस्मा लिँदाखेरि म मरिसकेको हुँ, अब यहाँबाट पानीबाट बाहिर निक्लिँदाखेरि चाहिँ धार्मिकताको लागि म जिउँछु भनेर परमेश्वरसँग मैले कसम खाइसकेको मान्छे हो। त्यसले गर्दाखेरि म मेरो मर्नदेखि डराउँदिनँ भनेर चाहिँ उहाँलाई मैले त्यसो भने। त्यसो भने पछाडि उहाँ त बोल्नु भएन, बोल्नु भएन, चुपचाप रहनुभयो। अनि मैले भने, तपाईँहरू यदि मैले तपाईँलाई एउटा पाहुना जस्तो मानेर यहाँ तल कोटेश्वर पसलमा गएर चियाहरू खाजाहरू खुवाएँ भने मान्नुहुन्छ भनेको मान्छु भने। अनि उहाँहरूलाई लिएर आएर तल खाजा खान लिएर आउँदाखेरि चाहिँ मैले थाहा पाएँ उनीहरू कुनै न कुनै त्यस्तो पार्टीकै मान्छेहरू रहेछ। उनीहरू बाटोमा हिँड्दाखेरि पनि उनीहरूको त्यो साङ्केतिक भाषामा उनीहरू गफहरू गर्दै थिए। बाटोमा हिँडेर यसो जाने मान्छेहरूले पनि उनीहरूसँग गफहरू गर्दै थिए। तर जे होस्, यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ यो विभिन्न प्रकारको आपत्ति विपत्तिहरू हुन्छ। अब त्यो चन्दा असुलीको आपत्ति विपत्ति मलाई आइदियो, तर मृत्युलाई जितिसकेको भएकोले गर्दाखेरि त्यो कुराले मलाई केही पनि छुन सकेन। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँको जीवनमा अब्राहमको जीवनमा जस्तो नै नसोचेको घटना घटेको हुन सक्ला, परिवारमा मृत्यु भएको हुन सक्ला, तपाईँको व्यापार व्यवसाय खस्किएको हुन सक्ला। यी विभिन्न विभिन्न प्रकारका कुराहरूबाट तपाईँ आपत्ति विपत्तिमा भएर गइराख्नु भएको हुन सक्ला। तर तपाईँले थाहा गर्नुपर्ने कुराहरू चाहिँ दुष्ट आत्माले कुनै हालतमा पनि प्रभुको जनहरूमाथि विजय गर्न सक्दैन। हालेलुया। दुष्ट आत्माले प्रभुको जनहरूमाथि कुनै हालतमा पनि विजय गर्न सक्दैन। हालेलुया। र जब दुष्ट आत्माको प्रकोप तपाईँमा आइपर्छ, समस्या घट्छ, आपत्ति विपत्तिहरू आइलाग्छ, त्यतिखेर तपाईँले सम्झनु पर्ने कुरा चाहिँ यो हो, अब तपाईँको आशिष धेरै नजिक छ, ढोकामै आइपुगेको छ तपाईँको आशिष। आमेन। हामीले राजाको पुस्तकहरू पढ्यौँ भने, शमूएलको पुस्तक, राजाको पुस्तकहरू पढ्यौँ भने, दाउद र 600 मान्छे एक ठाउँमा युद्ध गर्न गएर चाहिँ फर्केर आउनुभएको थियो। फर्केर आउनु हुँदाखेरि त दाउदको परिवार र 600 मानिसहरूको त्यो झुप्रा झाप्री बनाएर बसेको त्यो त सबै जलाइदिएछ। दाउदको परिवारलाई त सबलाई चाहिँ बन्दी बनाएर त्यहाँबाट लिएर गएछ। अनि त्यहाँ त यहाँ यस्तो लेखिएको छ कि यति साह्रो उनीहरू रोए कि उनीहरू यति साह्रो रोए, उनीहरूले चाहिँ ढुङ्गा टिपेर दाउदलाई हान्नको लागि पनि कोसिस गरे। त्यो प्रकारको अवस्था भएर गयो। तर अन्तिममा यहाँ लेखिएको छ कि परमप्रभुबाट दाउदले शक्ति पाउनुभयो। हालेलुया। परमप्रभुबाट दाउदले शक्ति पाउनुभयो। त्यो पछि दाउदले परमप्रभुबाट शक्ति पाउनु भए पछाडि परमेश्वरको अगुवाई माग्नुभयो अनि गएर आफ्नो सारा परिवारलाई फर्काएर ल्याउनुभयो। र बाइबल धर्मशास्त्रीहरूको भनाइ यो छ कि दाउदलाई त्यत्रो ठुलो आपत्ति आइसकेपछि मात्र 3 दिनपछि या 3 दिनदेखि 2 हप्ताको बिचमा हुन सक्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रीहरूको भनाइ छ। दाउद त्यो पछि मात्र उहाँ चाहिँ सिंहासनमा, उहाँ चाहिँ राजदरबारको सिंहासनमा बस्नुभएको भयो। र ठुलो समस्या ठुलो आशिष, सानो समस्या सानो आशिष। हालेलुया। दाउदलाई परेको समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या त्यो समय परेको थियो, तर 3 दिनपछि नै उहाँ त राजा भइहाल्नु, नभए त साउल राजाबाट उहाँ भ्याकुरा खेलाइ भागेको भागेकै भागेको भागेकै गर्नु परेको थियो। त्यसले गर्दाखेरि आजको वचन मार्फत म तपाईँहरूलाई यही प्रेरणा दिन चाहन्छु। तपाईँ अप्ठ्यारो परिस्थिति भएर गइराख्नु भएको छ, तपाईँको जिन्दगी तपाईँले भनेअनुसार भएर गइराखेको छैन भने तपाईँ दुखित नहुनुहोस्। अघि पहिलो अर्थात् अघि याकुबको पुस्तक 1 अध्यायको 2 पददेखि 4 पदमा मैले पढे जस्तो नै, जब आपत्ति विपत्ति आउँदछ तब असाध्यै आनन्दको विषय हुन्छ भनेर चाहिँ भनिएको कुराहरूलाई तपाईँले सम्झिनुहोस् र त्यो प्रकारले तपाईँले जीवन लिएर जानुहोस्। आमेन। त्यो प्रकारले जीवन लिएर जानुभयो भने प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। हालेलुया। र प्रभु येशूले पनि यही कुराहरू मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभयो। यसै प्रसङ्गमा मत्तीको पुस्तक 5 अध्यायमा प्रभु येशूले 5 अध्यायको 11 र 12 पदमा उहाँले यसो भन्नुभयो, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुराहरू भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। जब सताउनु पर्छ, यहाँ प्रभु येशूले के भन्नुभयो? हजुर, म 11 पद फेरि पढ्ने है त। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ। हालेलुया। यहाँ के गर्नु भन्नुभयो प्रभुले? रमाउनु, रमाउनु र अत्यन्तै खुसी हुनु। अब तपाईँलाई जब जब सताउनु पर्नुहुन्छ, जब जब मानिसहरूले नराम्रो कुराहरू तपाईँलाई भन्छन्, त्यो समय तपाईँले आफूले आफूलाई नै सोध्नुहोस्, तपाईँ रमाउनु सक्नुभएको छ कि छैन? अत्यन्तै खुसी हुन सक्नुभएको छ कि छैन? सक्नुभएको छैन भने सक्नै पर्छ। हालेलुया। र तपाईँको विजय निश्चित छ। अब्राहमको विजय प्रभुले निश्चित गर्नुभयो। अब अर्को कुरा हामी हेर्छौँ न्यायकर्ताको पुस्तकबाट। तपाईँहरूले मसँग न्यायकर्ताको पुस्तक 6 अध्यायको 16 पद खोल्न सक्नुहुनेछ। न्यायकर्ताको पुस्तक 6 अध्यायको 16 पद। यस घडी इजरायलीहरूको विरुद्धमा, यस समय इजरायलीहरूको विरुद्धमा मिद्यानीहरू उठेर आएका एउटा ठुलो क्याम्प, आर्मी क्याम्प नै खडा भएर लडाइँ गर्नको लागि तयार छ। र मिद्यानीहरूले इजरायलीहरूको त्यो खेतीपातीदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ लुटेर लगिरहेको अवस्था छ। र गिदोन भन्ने एकजना इजरायली विश्वासी व्यक्ति पनि डराएर चाहिँ गहुँलाई लगेर यो ग्रेप्स अङ्गुरको कोदमा उनले पेर्ने कामहरू गरिरहेको अवस्थाहरू छ। अनि त्यस समय परमप्रभुको दूतले आएर चाहिँ गिदियोनलाई भन्नुहुन्छ, ए गिदियोन वीर मानिस, अब तिमीद्वारा इजरायललाई परमेश्वरले छुटकारा दिन गइराख्नु भएको छ भनेर चाहिँ भन्नुभयो। अब गिदोन त त्यहाँ त थर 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 कामिराखेको थिए होइन, डरले थर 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 कामिराखेको मान्छेलाई त परमप्रभुको दूतले भन्नुभयो कि ए वीर मानिस, तिमी मार्फत इजरायलीहरूलाई छुटकारा दिनको लागि परमप्रभु परमेश्वर गइराख्नु भएको छ भन्दाखेरि गिदियोनले पछाडि हेऱ्यो, मभन्दा पछाडि अरू कोही छ कि भनेर। तर त्यो प्रकारको भएन, गिदियोनलाई नै भन्नुभएको थियो। पछि गएर यहाँ हामी न्यायकर्ताको पुस्तक 6:16 पढ्छौँ। यहाँ परमप्रभुको वचन फेरि पनि आयो गिदियोनमा। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। यो तेरो शत्रुलाई तैँले एउटा मानिसलाई जस्तो नै गरेर तैँले मार्नेछस् भनेर चाहिँ भन्नुभयो। अनि त्यो पछि गिदियोनलाई त्यो सेना छान्न लगाउनु भयो। सेना छान्न लगाउनु हुँदाखेरि उहाँले 32,000 सेना छान्नुभयो। 32,000 सेना छानिसके पछाडि यी सेनाहरू मेरो लागि धेरै भयो भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। र यसमा अलिकति डरपोकहरू यताउताहरू छन् भने उनीहरूलाई फर्का भन्दाखेरि के कतिजना लडाइँमा जानु डराउनुहुन्छ भन्दाखेरि 22,000ले हात उठाए। ती 22,000लाई फर्काइदिनु भयो। 22,000लाई फर्काइदिनु भए पछाडि अब कतिजना बाँकी रह्यो 32,000मा? हजुर, 10,000। 10,000लाई उहाँले भन्नुभयो अझै पनि यी मानिसहरू मेरो लागि धेरै छ। परमेश्वरलाई हाम्रो तागत, हाम्रो सहायता चाहिँदैन खासमा। प्रभुलाई हाम्रो सहायता ऊ चाहिने भन्ने कुरा चाहिँ हाम्रो हृदय मात्रै चाहिन्छ। उहाँ सामर्थ्य हुनुहुन्छ, तर हाम्रो हृदय चाहिँ उहाँलाई चाहिन्छ। आमेन। र यो 10,000 मान्छेलाई लिएर जानुभयो। 10,000 मान्छेलाई लिएर जानुभए पछाडि यी मानिसहरूलाई पानी पियाउन लगाउनु भयो। पानी पियाउन लगाउनु हुँदाखेरि 9,700 मान्छेले चाहिँ घुँडा टेकेर खोलाको पानी गर्दै पिए। अनि बिचरा कमजोरहरू, लुता लङ्गडाहरू जति थिए 300 जना, तर उनीहरूमा भित्र हृदय चाहिँ आँट, हृदयमा चाहिँ आँट थियो प्रभुको काम गर्ने। त्यस्तो मानिसहरूले चाहिँ यसो गरेर ल्या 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 पानी चाटे र 300 मान्छेले पानी चाट्नु हो, 9,700 मान्छेले चाहिँ अलग्गै मजुलीमा लिएर कल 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 पानी खानुभयो। अनि परमप्रभु परमेश्वरले गिदोनलाई भन्नुभयो, यो 9,700 मान्छेलाई फर्काइदिए, यो 300 कमजोर मानिसहरू लिएर मिडियानीहरूको उसमा जा, छाउनीमा जा, म तँलाई लडाइँ जिताइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया। र पनि गिदियोनको हृदयमा चाहिँ अलिअलि डर थियो। डर भएकोले गर्दाखेरि एक दिन गिदियोन त्यहाँ जाँदै गर्दाखेरि अनि उहाँले यसो सुन्नुभयो, त्यो मिडियानीहरूको सेनाहरू गार्ड बसेका रहेछन्। गार्ड बसेको सेनाको बिचमा चाहिँ कुराकानीहरू भयो। हौ साथी, मैले त आज बिहान झिसमिसीमा एउटा सपना देखेँ नि भनेर चाहिँ भन्नुभयो। के सपना देख्यौ त तिमीले? कहाँ माथिबाट त एउटा ठुलो चिज लडेर आएर हामीले हाम्रो क्याम्पलाई त सोतर पाऱ्यो नि त भनेर चाहिँ भन्थ्यो। अनि त्यो अर्को मिडियानीले नै त्यो गिदियोनको बाहेक के हुनसक्छ, गिदियोनले खतम पार्यो हामीलाई भनेर चाहिँ भन्थ्यो उसले। अनि उसले थाहा गर्यो कि प्रभुले अब काम गरिसक्नु भएको छ। अनि त्यहाँबाट 300 कमजोर मान्छेहरूलाई लिएर जानुभएर उहाँले मिडियानीहरूको छाउनीमा चाहिँ ठुलो आवाज गरेर परमप्रभुको तरवार र गिदियोनको तरवार भनेर कराउनु भएको छ। त्यहाँ घैला फुटाइयो, बत्तीलाई फुर्केर मारियो, यी विभिन्न कुराहरू भयो। त्यो पछाडि त त्यो सेनाहरू आफ्नो आफूमै दुश्मन देखेर मारामार गरेर त तिनीहरू त स्वतन्त्र भइदिए। हालेलुया। त्यसले गर्दाखेरि प्रभुले हाम्रो हृदय चाहनुहुन्छ, हाम्रो बल पनि होइन, हाम्रो हृदय चाहनुहुन्छ। हालेलुया। र 300 कमजोर मानिसहरू मार्फत परमप्रभु परमेश्वरले युद्ध जिताइदिनु भयो गिदियोनलाई। र त्यस्तै तपाईँले सम्झिनु भएको होला, तपाईँ कमजोर हुनुहुन्छ। तपाईँले सम्झिनु भएको होला जुन प्रकारको ऋण तपाईँलाई लागेको छ त्यो ऋणबाट म कहिले पनि बाहिर निक्लिन सक्दिनँ, त्यो साह्रै ठुलो हतियार भिरेको मान्छे जस्तो छ भनेर सम्झिनु भएको होला। तर प्रभुको एक छुवाइले त्यो ऋण कहाँ पुऱ्याउँछ परमेश्वर। हालेलुया। तपाईँले सम्झिनु भएको होला तपाईँको दुश्मन तपाईँभन्दा एकदम ठुलो तागतिलो छ भन्ने चाहिँ तपाईँले सम्झिनु भएको होला। तर प्रभुमा भरोसा गर्नु सक्नु भएन, प्रभु तपाईँको लागि लडिदिनु भयो भने त्यो बेग्लै अर्थ लाग्छ प्रियहरू। हालेलुया। त्यसले गर्दाखेरि गिदियोनलाई जस्तै प्रभुले तपाईँलाई सहायता दिन चाहनुहुन्छ। गिदियोनलाई जस्तै तपाईँलाई प्रभुले त्यो तपाईँको अवस्थादेखि तपाईँलाई विजयी बनाउन चाहनुहुन्छ। हालेलुया। र अर्को खण्ड चाहिँ म तपाईँलाई गन्तीको पुस्तकमा लान्छु। जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पवित्र बाइबल धर्मशास्त्रमा तपाईँलाई पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ आशिषित व्यक्ति भनेर चाहिँ बताइएको छ। आमेन। गन्तीको पुस्तक 22 अध्यायको 12 पदतिर म लिएर जान्छु। आज हामी एउटा मुभी हेर्नेछौँ, मिक्कल यस्तै के भन्ने मुभी छ, त्यो हेर्नेछौँ। त्यसले गर्दाखेरि म अलिकति चाँडै नै सकिहाल्छु वचनलाई। गन्तीको पुस्तक 22 अध्यायको 12 पदतिर पढ्नुभन्दा अगाडि यहाँ चाहिँ इजरायलीहरू प्रतिज्ञाको भूमिमा गइराख्नु भएको छ। त्यहाँ चाहिँ मोआब देशको सिमानामा भएर जानुहुन्छ। मोआब देशको राजा बालाकले चाहिँ के सम्झिन्छन् भने यो मान्छेहरू इजरायलीहरू चाहिँ लाई चाहिँ तागतले लड्दा जितिँदैन, यिनीहरूलाई चाहिँ आत्माबाट लड्नुपर्छ भन्ने चाहिँ उनले त्यो सम्झिन्छन्। त्यो सम्झेको कारणले गर्दाखेरि मोआबीहरूको राजा बालाकले त्यहाँ एकजना अगमवक्ता खोज्नुहुन्छ र उहाँले त्यतिखेर नाम चलेको, त्यो देशमै नाम चलेको अगमवक्ता चाहिँ बालाम नाम गरेको अगमवक्ता थिए। तर बालाम अगमवक्ता चाहिँ अलिक पैसा रुपियाँको लोभी थिए। पैसा रुपियाँको लोभी हुनुभएको कारणले गर्दाखेरि बालाम अगमवक्तालाई चाहिँ बालक राजाले भन्छन् कि तपाईँ आउनु भएर मेरो यो देशको सिमानाबाट जाँदै गरेको त्यो विश्वासीहरूलाई तपाईँले श्राप दिनुहोस् र श्राप दिनुहोस्, तपाईँले केही गर्नै पर्दैन, डाँडामा उभिनुहोस् र सर्वशक्तिमान परमेश्वरको नाममा त्यसलाई श्राप दिनुहोस्, त्यति भने पुगिहाल्छ, म तपाईँलाई बोक्नै नसक्ने सुन दिन्छु, पैसा रुपियाँहरू दिन्छु, यस्तो यस्तो दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको हुन्छ। अनि भन्नुभए पछाडि बालामले परमप्रभु परमेश्वर भएकोमा गएर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभु यो मलाई लिन आउने जेनेरल जर्नेलहरूसँग म जाउँ कि नजाउँ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। सोद्धाखेरि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, त्यो उसको सिमानामा जाँदै गरेको मान्छेहरू आशिषित मान्छे हो, मलाई विश्वास गर्ने मान्छे हो, उनीहरूलाई श्राप दिन मिल्दै मिल्दैन, त कुनै हालतमा जानै हुँदैन, तैँले कुनै हालतमा श्राप दिनै हुँदैन भनेर चाहिँ उहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ। र त्यो पछि बालामले चाहिँ त्यो भनिदिन्छन्। भने पछाडि फेरि ती मानिसहरू फर्केर राजाकोमा जानुहुन्छ। राजाकोमा गए पछाडि फेरि राजाले अझ उच्च अवदाको मान्छेहरू, अझ ज्यादा पैसा रुपियाँहरू, अझ ज्यादा सुनचाँदीहरू दिने चाहिँ कबुल गरेर चाहिँ अरू मान्छे पठाउनुहुन्छ। पठाउँदा फेरि बालाम त म जाउँ कि नजाउँ भनेर प्रार्थना गर्न जानुहुन्छ। अब प्रार्थनै गर्नु पर्दैन थियो, त्यो हुन्छ। अर्थात् यो म घटना पढिदिइहाल्छु। गन्तीको पुस्तक 22 अध्यायको 12 पद। तर परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। हालेलुया। कुन जातिहरू आशिषित जातिहरू हुन्? हामी हौँ, ठिक हो। त्यतिखेर चाहिँ को को जातिहरू आशिषित जाति थिए? इजरायलीहरू। त्यतिखेरको विश्वासीहरू इजरायलीहरू। यिनीहरूलाई श्राप दिनै मिल्दैन, तैँले गएर श्राप दिने काम गर्ने कुरा सम्बन्धी प्रार्थनै लिएर नआइज, यिनीहरू त मसँग जोडिएका मान्छेहरू, मेरो अभिषेक बोकेका मान्छेहरू भनेर चाहिँ उहाँले भनिसक्नु भएको थियो। तर बालामले लोभको कारणले गर्दाखेरि उहाँले गएर श्राप दिने विचार गर्नुभयो। परमेश्वरले उहाँको जिब्रोलाई बटार दिनुभयो। पछि गएर बालाम अगमवक्ता एउटा ठुलो लडाइँमा उहाँलाई मारिन्छ। शासन गर्ने त माथि परमेश्वर नै हुनुहुन्छ। यहाँ हामीले विभिन्न देशहरू, विभिन्न उहाँहरूले राज्य गरेको देख्दछौँ, तर राज्य गर्ने त उहाँ नै हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, अहिलेको अवस्थामा जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई श्राप दिनु मिल्दै मिल्दैन भनेर चाहिँ यहाँ बताइएको। आमेन। तपाईँहरू आशिषित जातिहरू। पहिलो यूहन्ना पुस्तक 2:9 पदमा तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, होइन, अन्धकारबाट गजबको ज्योतिमा छुटाएको मान्छे भनेको कारणले तपाईँ र मैले क्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दा अब हामीलाई श्राप दिन मिल्दै मिल्दैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको कुराहरू चाहिँ त्यो। र अमेरिकाको अलास्का भन्ने ठाउँमा स्किमोहरू बस्छन्। एकपल्ट अमेरिकामा एउटा उस कार्यक्रममा गएको थिएँ, पास्टर विश्व त्यहाँ हुनुहुन्थ्यो। एकजना अमेरिकन गोराले यसो मलाई पट्याएर यो मान्छे त स्किमो जस्तो देख्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले पास्टर विश्वलाई जिस्काएँ। जिस्काउँदाखेरि चाहिँ मलाई तपाईँहरूले अलिकति ऊ देखेर जिस्काएको होला भनेर चाहिँ भन्नुभयो। जे होस्, स्किमो जातिहरू चाहिँ झन्डै नेपालीहरू जस्तो हो। र स्किमो जातिको जो बाबु रहेछ ऊ चाहिँ एकदम खुङ्खार धामी हुनुभएको रहेछ। र यसरी भूतात्मा यस्तो खेलाउनु हुँदो रहेछ कि उहाँ त त्यो आफ्नो शरीरबाट बाहिर निक्लेर कहिले बिरालोभित्र पस्ने, कहिले बाघभित्र पस्ने, कहिले के भित्र पस्ने र त्यसरी गरेर जोखिम गर्ने, त्यस्तो प्रकारको भूतात्मा खेलाउने व्यक्ति भइसकेको रहेछ। र त्यो समयमा त्यो व्यक्तिको छोराछोरी जति चाहिँ सबै प्रभुमा आएछ। सबै प्रभुमा आउनुभएको समयमा बाउले एक दिन छोराछोरीलाई भन्नुभएको छ, तिमीहरूले ख्रीष्ट येशूलाई विश्वास गर्यौ त तिमीहरूमा कति शक्ति छ भन्ने तिमीहरूलाई थाहा छैन। म अलास्कामा एकपटक एउटा इसाई परिवारलाई खतम पार्नको लागि गएको, टुनामुना गर्नको लागि गएको। म हरेक मानिसहरूको घरको पर्खालबाट भित्र छिर्न सक्थेँ, तर इसाईहरूको त्यो इसाई परिवारको पर्खालबाट म भित्रै छिर्न सकिनँ।
Hallelujah.
तिमीहरू कति शक्तिशाली छौ भन्ने तिमीहरूलाई थाहै छैन, तिमीहरू प्रभु प्रभु मात्रै भन्छौ भनेर चाहिँ बाबुले छोरा छोरीहरूलाई भन्नुभएको छ।
Amen.
हालेलुया। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रले तपाईँले ख्रीष्ट येशूको रगतमा शरण लिनुभएको कारणले गर्दा तपाईँ आशिषित छोरा, आशिषित छोरी भइसक्नुभयो।
Amen.
अब तपाईँको विरुद्धमा जोसुकैले जस्तो सुकै टुनामुना गरोस्, भेदोस्, दुनियाँभर गरोस्, तपाईँलाई लाग्दैन। बाइबल धर्मशास्त्र त्यही हो।
Amen. Amen.
आमेन। अब तपाईँलाई श्राप दिनु मिल्दै मिल्दैन। पवित्र बाइबल धर्मशास्त्रले भनेको कुरा चाहिँ त्यो। हालेलुया। त्यसले गर्दाखेरि हामीलाई दुष्ट आत्माले समय समयमा मनमा यस्तो कुराहरू ल्याउन सक्छ कि बा अझै पनि मेरो छोराछोरीहरूलाई भेदहरू लाग्ला कि, बा टुनामुना गरेर कसैले हान्ला कि भन्ने त्यो प्रकारको कुराहरू होला, तर लाग्दैन। कारण ख्रीष्टको रगतले तपाईँका छोराछोरीहरू सबैलाई चाहिँ घेरिसकेको छ।
Amen.
हालेलुया। र चौथो नम्बर, अन्तिम नम्बर पोइन्ट, ख्रीष्ट येशूमा तपाईँलाई पूर्ण रूपमा सुरक्षा छ। पूर्ण रूपमा। म गोमन सापको आम्ने सामने भेट भयो। गोमन साप सम्झिनुहोस्, मृत्यु हो। गोमन सापलाई झापाको त्यो खेतमा मैले ठ्याक्कै भेट्दाखेरि ऊ स्याक गरेर यति ठाडो भएर उभियो। मैले यता त्यो धानको ऊ नरुवा समातेर यसो गरेँ र त्यो अनि मैले यहाँ भिरेको जो क्यामेरा थियो त्यो चाहिँ यसरी हुत्तिएर पिङ जस्तो भएर गएको छ र त्यो चाहिँ गोमन सापसँग आम्ने सामने लडाइँ पकाएर, तर त्यसलाई के हुन दिनु भएन प्रभुले।
Amen.
हालेलुया। मैले मृत्यु देखेँ। म त्रिशुली माथि वन विभागमा त्यतिखेर ऊ भएर सेन्टअप दिएर बेला त्यहाँ रेन्जर हुनुहुन्थ्यो। म त्यहाँ वन विभागमा केही समय सिपाहीहरूलाई ऊ कामहरू अराउने यताउता उसमा भएको थिएँ। त्यहाँ अब भर्खरको जवान केटो अफसर भइदियो। अब त्यतिखेर प्रभुलाई चिनेको थिएन, भुइँ न भाँडो कुनै के के भन्ने जस्तै हो। कुदाले कुद्यो, लाली गुराँस टिप्नुको लागि कहिले कुदाइको छ त कहिले के गरेको छ। त्यसो हुँदाखेरि एकचोटि म ठ्याक्कै भिरमा पसेँ। भिरमा पर्दाखेरि तल यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू छ। म माथि चाहिँ भित्तामा यो झिँगा जस्तो नै ठ्याक्कै टाँसिएको छु। कति समय टाँसिएँ अब प्रभु जान्नुहुन्छ। मैले उहाँलाई नचिने पनि उहाँले मलाई चिन्नु भएको थियो त्यतिखेर। आमेन। अनि कति समय म टाँसिएँ मलाई थाहा छैन, तर जब म होसमा आएँ, होसमा आए पछाडि यसो तल हेर्दाखेरि त कहाँ यत्रो यत्रो ढुङ्गाहरूको खातहरू छ, अब म त्यहाँ खस्दैछु। जब डराउन थालेँ म खस्नु पनि थालेँ, खस्दै खस्दै गएँ। जाँदाखेरि प्रभुले यो सृष्टि हुन अगाडि नै तिमीहरूको लागि विभिन्न कुराहरू बचाउको लागि गरिदिएको हुन्छ भन्ने जस्तै होला। उताबाट किनारबाट एउटा रुखको हाँगा यता आएको रहेछ। झर्दा झर्दै मैले त्यो रुखको हाँगालाई मरेको लासले समाते जस्तै गरेर ग्रापै समातेँ। समात्दाखेरि त्यसले मलाई सुइँ लगेर फेदमा फ्याँकिदियो। हालेलुया। मैले अर्को मृत्यु देखेँ। आमेन। र दुईपटक पानीमा डुबेर झन्डै मरेँ, अर्को मृत्यु देखेँ। अनि एकपटक पास्टर मोजेस भाइ र म चितवनमा, हामीलाई थाहै थिएन त्यतिखेर माओवादी पार्टी र सरकार युद्ध गरिराखेको थियो अवस्था थियो, उनीहरूले बन्द गरेको रहेछ, हामीलाई थाहै थिएन। हामीले त बाटो खुल्ला देख्यौँ, ओ आज भने मजा आयो यार भन्दै है भजन गाउँदै जसो गर्दै गएको त पट्टापट बन्दुकवालाहरू त बाटोमा निक्लिहाल्यो, उहाँहरूसँग भेटघाट आम्ने सामने भएको। त्यतिखेर उसै भयो कमान्डर र मेरो उहाँको आँखा र मेरो आँखा जुझ्यो। मैले मोटरसाइकल चलाएको छु, पास्टर मोजेस भाइ पछाडि हुनुहुन्छ। त्यो क्रस गरेर गइयो, तर उहाँलाई प्रभुले बोल्न दिनुभयो, ठ्याक्कै रोकिदिनु। आमेन। अनि अल्पतिर गएको त एउटा जामुनको ट्रक आउँदै रहेछ, त्यो ट्रकलाई दुनी आगो लगाएर उनीहरू फर्केको रहेछ। रिसाएको मान्छेहरू रहेछ, एक गोली दिएको भए दुईजना पास्टर त्यहीँ खतम भयो। तर शासन गर्ने त माथि हुनुहुन्छ। हालेलुया। ओ हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, सुरक्षा प्रभुले दिनुहुन्छ, सुरक्षा चाहिँ माथिबाट नै आउँछ। आमेन। र यहाँ हामीले एस्तरको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ इजरायलीहरू जो विश्वासीहरू हुन्, त्यो देशको राजा अहसुरस नाम गरेको हुनुहुन्छ। रानी चाहिँ प्रभुले एउटा विश्वासी दिललाई नै पुर्याउनु भएको हुन्छ र त्यो विश्वासी दिललाई पाल्ने चाहिँ धर्म बाउ जस्तो चाहिँ मर्दकै त्यो विश्वासीहरूको अगुवा, नेता, पास्टर जीवन हुनुहुन्छ। त्यो अवस्थामा यहाँ त्यो देशमा 127 प्रान्त छन्। त्यो 127 प्रान्तको महाराजाको प्रधानमन्त्री चाहिँ हामान भन्ने नाम गरेको दुष्ट व्यक्ति हुन्छ। दुष्ट व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री दुष्ट व्यक्ति हुनुभएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो दुष्ट व्यक्ति मार्फत दुष्ट आत्माले अब त्यहाँ इसाईहरूलाई मार्ने निर्णय हुन्छ। र राजाको हृदय उहाँले हामानले यति साह्रो जितिसकेको हुन्छ कि त्यतिखेर अहिले जो अफिसरको स्ट्याम्प हुन्छ, त्यो स्ट्याम्प हानेर हाकिमले सिग्नेचर गरेपछि नै सबै कुराहरू बनिन्छ, नागरिकता होस्, जे होस्, जे होस् त्यो बनिन्छ भने जस्तो त्यतिखेरको स्ट्याम्प भनेको लाल मोहर, राजाको औँठी, उहाँले सँगै लगाएर सुत्नुहुन्थ्यो, राजाको औँठी हुन्थ्यो। अनि त्यो औँठी नै राजाले फुकालेर दिनुभएको हुन्छ हामानलाई, यो इजरायलीहरूलाई तिमीले जे चाहन्छौ त्यही गर भनेर दिनुभएको हुन्छ। दिएको कारणले गर्दाखेरि हामानले एक दिन तोक्छ, यो दिनमा देशमा भएका सबै इजरायलीहरूलाई खेती खेती मार्ने भनेर चाहिँ त्यो प्रकारले दिन तोकिएको हुन्छ। दिन तोकिएपछि त सुसानमा त विश्वासीहरू गुवा गुवा रुन्छन्, अब हामीलाई यसरी मारिन्छ भनेर चाहिँ त्यो प्रकारको अवस्थाहरू हुन्छ। हुँदाखेरि यता मर्दकैले रानी एस्तरलाई त्यो खबर पुर्याउनुहुन्छ, यस्तो प्रकारको हामानको दुष्टताले चाहिँ अविश्वासीहरू सबैलाई मार्ने भयो भनेर चाहिँ खबर पुर्याए पछाडि एस्तर रानीले 3 दिन 3 रात चाहिँ नखाइकन पानी पनि नपिकन तपाईँहरू उपवास बस्नुहोस्, म पनि बस्छु भनेर चाहिँ उपवासको घोषणा हुन्छ। उपवासको घोषणा भइसके पछाडि अब प्रभुले त्यहाँ तलमाथि पार्न काम गरिहाल्नुहुन्छ। आमेन। तपाईँहरूले एस्तरको पुस्तक खोल्नुहोस्। हालेलुया। एस्तरको पुस्तक 6 अध्याय एस्तरको पुस्तक 6 अध्यायको 1 पददेखि तपाईँले पढ्न सुरु गर्नुभयो भने यहाँ 4 पद, 4 अध्यायमा एस्तर रानीले यो उपवास घोषणा गर्नुभएको छ। अब यो प्रकारको घटना प्रभुले उल्टाउनको लागि उल्टाउन सुरु गर्नुभएको छ। अब 6 अध्यायमा चाहिँ के भएको छ भने 5 अध्यायमा तपाईँले पढ्नुभयो भने हामान मर्दकैसँग इसाईको अगुवा यानि पास्टरसँग साह्रै रिसाउनु भएर 25 मिटर अग्लो एउटा खम्बा ल्याएर उहाँलाई चाहिँ झुन्डाएर मारिदिए भनेर चाहिँ उहाँले त्यो खम्बा किनेर ल्याइसक्नु भएको अवस्था छ। तर 6 अध्यायमा त्यो हुनभन्दा अगाडि नै यहाँ प्रभुले यस्तो गर्नुभएको देख्छौँ। त्यस रात राजालाई निन्द्रै लागेन। सबैले भन्नुहोस्, राजालाई निन्द्रै लागेन। अब नपछ्याउनुहोस् है। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे। त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिगखाना र तेरेसले राजा आसुरसलाई मार्ने षड्यन्त्र गरेको र मर्दकैले त्यो जाहेर गरिएको विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मर्दकैको निम्ति त केही गरिएको छैन। 4 पद, राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यस बेला हामान भर्खरै आएकोले तयार गरेको फाँसीको काठमा मर्दकैलाई झुन्डाउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। अब राजाले यहाँ त्यो विश्वासीलाई सम्मान गर्नु नै हुनुभयो, मर्दकै विश्वासीलाई। यहाँ त्यो दुष्ट हामानले चाहिँ अब उहाँलाई चाहिँ झुन्ड्याएर मार्नको लागि यहाँ अनुरोध गर्नको लागि ढोकामा आइपुगेको छ। कस्तो हो? अनि 5 पद, राजाको सेवकहरूले जवाब दिए, हामान चोकमा उभिरहेको छ। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमा नै भने, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नु भएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरी बक्सिन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, त्यसको शिरमा राजस्वी चिन्ह लगाइएको होस्। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पदाधिकारीहरूमध्ये एकजनाको हातबाट सुम्पियोस्। अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराउन् र त्यो घोडामा सवार गराएर सहरको सडकहरूमा तिनीहरूलाई जाँदा यसो भन्दै गराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिँदो रहेछ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झैँ पोसाक र घोडा ल्याऊ र यहुदी मर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरा मध्ये केही पनि नछुटोस्। लु, यो मान्छे गएर खुत्रुकै गयो। अब उसले मार्नको लागि 25 मिटर लामो अग्लो उल त्यहाँ लिएर आएर राजालाई हुकुम मान्नेवाला छ। अब यहाँ त प्रभुले माथिबाट त्यो अवस्था परिवर्तन गरिदिनु भएर अब यहाँ त यो मान्छेलाई त त्यो मान्छेले चाहिँ मर्दकै कि जय होस् भन्दै चाहिँ घोडाबाट सहर घुमाउनु पर्ने भयो र अरू सबैलाई घोडा टेक्दै मर्दकैलाई इज्जत गर भनेर चाहिँ भन्नुपर्ने भयो। बडो बिजोग पार्ने भयो र परमेश्वरले शासन गर्नुहुन्छ। आमेन। तपाईँहरू पछाडि गएर हामी देख्दछौँ कि सबै यहुदीहरूलाई प्रभुले त्यही राजा मार्फतै बचाउनुहुन्छ। तर त्यतिखेर राजाले एकचोटि उर्दी निकालेपछि काट्नु मिल्दैन रहेछ। नमिल्ने भएकोले गर्दाखेरि त्यो दिन यहुदीहरूलाई जाइ लाग्न नै दिनुभयो, तर सबै आर्मी पुलिसहरूले चाहिँ सहायता गरेर यहुदीप्रति जाइ लाग्नेहरूलाई सबलाई मारिदिए उनीहरूले, आर्मी पुलिसहरूले। त्यो प्रकारले त्यो समयको अवस्था खतम पारिदिनु भयो। त्यसले गर्दाखेरि तपाईँ संसारमा म एक्लो छु जस्तो तपाईँले महसुस गर्नुभएको छ, यानि मेरो कोही पनि छैन, म त हाय कस्तो दुखी मानिस, एउटा वनको काँडा जस्तो भएको छु, म कस्तो अवस्थामा पुगेको छु, म एक्लो छु भनेर तपाईँलाई त्यस्तो लागेको छ भने, यहाँ जसरी मर्दकै र विश्वासीहरूलाई त्यो ठुलो देशको त्यो शक्तिको अगाडि उहाँलाई त्यस्तो लागेको थियो, त्यस्तो लागेको छ भने तपाईँले कहिले पनि निराश नहुनुहोस्, हरेस नखानुहोस्। तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर जो येशू मसीह भएर धरतीमा आउनुभयो, उहाँलाई तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा तपाईँको पूर्ण सुरक्षा छ। आमेन। र कसैले तपाईँलाई खाल्डो खन्यो भने उहाँले त्यो मानिसलाई त्यही खाल्डोमै पर्न दिनुहुन्छ। यहाँ मर्दकैलाई मार्नको लागि 25 मिटर लामो त्यो काठ लिएर हामान आएको थियो। परमेश्वरले त्यो पासा उल्टाइदिनु भयो र त्यही व्यक्तिलाई अब झुन्ड्याएर 25 मिटर अग्लो त्यो पोलमा चाहिँ झुन्ड्याएर हामानलाई मारिन्छ। केही समय पछाडि तपाईँले यहाँ पढ्दै जानुभयो। आमेन। र जुन खाल्डो तपाईँको विरुद्धमा खनियो प्रियहरू, त्यही खाल्डोमा त्यो विरोधीलाई, तपाईँको विरोधीलाई पारिदिनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँलाई उहाँले पूर्ण रूपमा सुरक्षा दिनुभएको छ। तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, कारण सर्वशक्तिमान परमेश्वर तपाईँको तर्फ हुनुहुन्छ। हालेलुया।